ल फेरि चल्लायो, चल्लायो। हिजो हालेको कसैले 500, कसैले 10-15वटा, कसैले 60-70वटा। भर्खर यो 15वटा राखेको छु। धेरै राख्ने पनि खर्च छैन, बजेट पनि हुँदैन फेरि। हिजो हालेको टोटल हालेर डे 2 यिनीहरूको। अब तल कोइलर छ, कोइलर अस्ति नै हालेको थियो। कोइलर 12वटा छ यहाँ पनि। कोइलरहरू सबै एकै नसे छ। यस्तो यिनीहरू 10-15 दिन भयो क्या, 10-15 दिन कति एक महिना भयो क्या हालेको। ल दुई लोट कोइलर चाहिँ सकिसक्यो। अब यो एक लोट फेरि तेस्रो लोट हो, यो फेरि तेस्रो लोट हो। कुखुरा पाल्ने, आफै काट्ने खाने। अब मासु धेरै महँगो भइसकेको छ। ए बोइलर पनि हाल्ने, आफै काट्ने खाने, त्यही हो लास्टमा। सबै बर्खिला हो। केरा पनि दह्रो पसाइरहेको छ त पुरै। भन्टा पनि धेरै खाइयो। सुँगुर यता हेरे, सुँगुर यो गिरमला पनि धेरै फलेर पनि खायो। यो भन्टाहरू पनि फल्दैछ अझ। चिप्ली भिन्डीहरू फेरि अर्को लोट, पहिलाको लोट खाएर फेरि त्यो केराहरू पुरै। केरा चाहिँ बर्खामा चाहिँ हो जस्तो जस्तै हुन्छ। अब हिउँद लगाएपछि लास्टमा त्यो चाहिँ सुँगुर यत्रो यत्रो भइसक्यो। कति महिना हो सुँगुर? फागुनमा जन्मिएर यिनीहरू, भनेपछि फागुनको लास्ट लास्टमा ल्याएको हामीले। फागुन, चैत, वैशाख, जेठ, असार, साउन, 5 महिना भएछ। खासै बढ्या जस्तो लाग्यो नि त। अरूले बढ्या भन्छ, खै कति झर्नेको होला। गाह्रो छ सुँगुर पाल्ने, कुखुरा पाल्ने, केरा ए कमजोर सरकार हो। केरा यति गाँजा छ, यति गाँजा छ, ससानो पनि फालौँ भने होला जस्तो लाग्छ। फालेन भने केरै हुँदैन जस्तो लाग्छ। लिचीको बोटो यतै बेसार लगाएको यता त्यसपाले अरे। गाइस, ल यति नै हो। लुगा सुकाउने, लुगा त हाम्रो घर दिनकै हो। मकै लगाएको, पुरै मकै बारी, केरा बारी, यस्तै छ जिन्दगी।